हावा कुरा नगर न हो। मलाई पनि थाहा छ नि यो किताब कहाँ बेच्नुपर्छ, कहिले बेच्नुपर्छ।
होइन, मान्यज्यूहरूले पनि पढ्नु पर्ला, ल मेकरहरूले पनि
म होइन, म यो पढ्नु भने म कसैलाई कर लाउँदिनँ। उपहार दियो भने त किन नदिनु म? बिहान अहिले बिहान नै बिहान चाहिँ को कोले यहाँ यति किताब मसँग त्यो यस्ता किताबहरू कति आउँछ, कति उपहार दिन्छन्, उनीहरूले उपहार दिन्छन्, मैले चाहिँ किताब बेच्छु, त्यही हो। म चाहिँ उपहार चाहिँ दिँदैन कि किताबको उपहार
यो सदनमा पनि लगेर बेच्नुहुन्छ कि के छ?
सदनमा बेच्दैन।
जुम्लाबाट सेवा आएका थिए अघिल्ला सदनमा।
जो कुरा हावा कुरा नगर न हो। मलाई पनि थाहा छ नि यो किताब कहाँ बेच्नुपर्छ, कहिले बेच्नुपर्छ।
होइन, मान्यज्यूहरूले पनि पढ्नु पर्ला, ल मेकरहरूले पनि
म होइन, म यो पढ्नु भने म कसैलाई कर लाउँदिनँ। इच्छा लाग्छ भने पढ्नुहोस्। म यत्रो नेपालभरि 526 दिनसम्म, 526 दिनसम्म पश्चिम महाकालीबाट पूर्व मेचीको सबै जिल्लाको सबै गाउँ पालिकाको सबै वडा चोक सबै डुलेको हो। मैले कसैलाई मेरो किताब किनिदिनुहोस् भनेको छैन नि त। ल किताब आयो, किन्न चाहनेले किन्नुहोस् भन्ने हो।
हो पुग्नु भएको छ। यहाँ कैलालीको अत्तरिया पुगिरहँदा म त्यहीँ थिएँ, त्यहाँको विद्यालयमा अहिले पनि तपाईँका पुस्तकहरू राखिएको छ, त्यहाँ हेर्न सकिन्छ। यद्यपि सदनमा बस्नेहरू संसदहरूले तपाईँले लेखेका कुरा चाहिँ उहाँहरूले उहाँहरूको कानमा नपुग्दासम्म त कसरी उहाँले कार्यान्वयन गर्नुहुन्छ भन्ने पनि होला।
त्यसो भएर
अब किन्ने पनि समय नहोला उहाँहरूलाई,
इच्छा लाग्नेले किन्छ, नलाग्नेले किन्दैन क्या। म चाहिँ कसैलाई वास्ता हो के ऊ गर्दैन, जबरजस्ती गर्दैन।
जबरजस्त गर्नुहुन्न। अब अन्तिममा छौँ डाक्टर साहब, जस्तो रवि लामिछाने राजसपा सभापतिको मुद्दालाई विगतमा यस्तो यस्तो भयो, महाधिवक्ताले दुरुपयोग गरे, शक्तिका दुरुपयोग गर्छन् भन्नेहरू, यसपटक उहाँको मुद्दा पुनर्विचार गर्ने, फिर्ता लिने जुन निर्णय आयो नि, यहाँलाई के लाग्यो मनमा?
त्यो मुद्दा मामिलाका कुराहरू, राजनीतिका कुराहरू मैले केही वास्ता पनि गर्दैन। के हो कसो हो बुझ्ने बुझाउने त्यो कुरा पनि मलाई थाहा हुँदैन। अब त्यो चाहिँ के हो त भन्दाखेरि कानुनी कुरा हो। कानुनी कुराहरूमा के कसरी काम गर्छ, के भइरहेछ, त्यो कुराहरू मैले बुझ्दा पनि भनौँ न, बुझ्दा पनि बुझ्दिनँ खास गरी कानुनी कुराहरू। र त्यो के के प्रक्रियाहरू भइरहेको छ त्यो मलाई वास्ता पनि गर्दिनँ म।
यो देशको सिमानाको विषयमा के छ अहिले? खास गरी लिपुलेखमा चाहिँ भारतले होइन नेपाली भूमि प्रयोग गरेर चाहिँ।
नेपाललाई पत्तै दिएन त्यहाँ व्यापार सम्झौता गर्ने।
त्यो सब राजनीतिक कुरा हो है।
तपाईँ राजनीतिज्ञ हो त, बाङ्गाली हो,
म राजनीतिज्ञ होइन, राजनीतिज्ञ होइन के, राजनीतिज्ञ होइन, पद राजनीतिज्ञ हो, राजनीति हो, मान्छे राजनीति होइन।
निर्वाचन जितेर आउनु भएको छ, अनि सिमानाको मुद्दा तपाईँले नउठाउने रहेछ।
सिमानाको मुद्दामा त्यो चाहिँ यो राजनीतिक कुरा हो। अब यो राजनीतिक कुरामा बोल्नु चाहिँ बेकारको कुरा हो के।
आफ्नो देशको सिमानाको विषयमा मान्यज्यूले नबोले कसले
आफ्नो देशको सुन्नुहोस्, म भन्छु तपाईँहरूलाई देशलाई त्यति माया लाग्छ भने मैले त प्रश्न भन्छु, देश भन्ने चिज पनि मान्छे जस्तै हो के, यसको पनि उमेर हुन्छ होइन। यो बन्ने हराउने, नयाँ देश बन्ने हराउने कुरा एउटा साधारण सामान्य प्रक्रिया हो। विश्वमा गएको अब 100 वर्षको कुरा गरौँ अथवा गएको 500 वर्षको कुरा हो, चाहिँ देशहरू कति देश बने, कति देश हराए। अब देश कस्ता देश बन्छन् भन्दाखेरि जो चाहिँ सम्पन्न आर्थिक रूपमा चाहिँ विकसित भए, सम्पन्न भयो भनेदेखि त्यस्ता देशहरू रहन्छन्। जो चाहिँ आर्थिक रूपमा चाहिँ सम्पन्न छैन, सम्पन्न बनाउने प्रयास गर्दैन, जस्तो अहिलेको नेपाल जस्तो होइन, आफ्नो देशलाई सम्पन्न बनाउने कुराहरूमा प्रयास गर्दैन अनि के अरे एक आपसमा झगडा गरिरहन्छ, यस्ता देशहरू हराउने त सम्भावना त धेरै हुन्छ।
भनेपछि
मैले पनि भनिरहेको छु, देशलाई यति माया लाग्छ भने सबै कुरा मिलेर देशलाई सम्पन्न बनाउनपट्टि लागौँ।
पहिलो कुरा त सिमाना जोगाउँ भन्ने होला नि त।
झगडा गर्ने कुरा होइन, सिमाना जोगाउनुको लागि चाहिँ आफू शक्तिशाली हुनु पर्यो। मैले इजरायलको उदाहरण दिन्छु। इजरायल कति शक्तिशाली छ, त्यो कसरी भयो? सम्पन्न भयो। त्यो कसरी भयो? विज्ञान प्रविधिको उनीहरूले चरम एकदमै विकास गर्यो अनि कसैले छुन सक्दैन कि शक्तिशाली भएपछि। झगडा मात्रै गरिरहने, एक आपसमा झगडा मात्रै गरिरहने अनि देशलाई सम्पन्न बनाउन, शक्तिशाली बनाउनलाई कामै नगर्ने अनि चाहिँ भाषण चाहिँ ठुल्ठुलो गर्ने गरेपछि अनि के देश रहन्छ? देश भन्ने कुरा त त्यो चाहिँ बन्ने हराउने एउटा सामान्य प्रक्रिया हो। र देशभक्ति मान्छेहरूले, मैले भनिरहेको छु, प्रष्टसँग भनिरहेको छु, झन्डा उठाएर दुगुर्दै बाटोमा दुगुर्दैमा त्यो देश बलियो हुँदैन। हेर्नुहोस्, झन्डा त एउटा सिम्बल हो। देशलाई चाहिँ एकदमै शक्तिशाली, देशलाई चाहिँ राम्रो बनाउनलाई कसैले मानव सिमाना मिच्यो मिच्यो भन्ने लड्न सक्नु पऱ्यो नि। लड्न सक्ने हुनको लागि, बनाउनुको लागि त आफूलाई सम्पन्न शक्तिशाली बनाउनु पऱ्यो नि। मुड्कीले अहिलेको जमानामा
भनेपछि तत्काल चाहिँ चुपचाप बस्दै ठिक छ।
मुड्कीले चाहिँ लडाइँ लडेर हुन्छ र? त्यो यो राजनीतिक कुरा हो क्या। त्यस कारणले यो राजनीतिक कुरामा म चाहिँ बहस गर्दिनँ क्या।
त्यही त, अहिलेको समयमा चाहिँ अब के त चुपचाप घन्टी छाप भने जस्तै अब।
अब म त्यो कुरा पनि म भन्दिनँ। अहिलेको जमानामा मैले त प्रष्टसँग अहिलेको यो आजको भोलिको कुरा होइन, यो दीर्घकालीन कुरा हो। दीर्घकालीन रूपमा चाहिँ देशलाई चाहिँ अगाडि बढाउनको लागि, देशलाई सुरक्षित राख्नको लागि होइन चाहिँ देशलाई सम्पन्न बनाउनै पर्छ। यो किताबमै लेखाएको छ।
अब हामी अन्तिममा छौँ,
मैले भनेको छु, मैले बारम्बार ठाउँ ठाउँमा पनि भन्छु, देश नेपाल हाम्रो चाहिँ सगरमाथा हो, हाम्रो देशको चाहिँ सम्पत्ति चाहिँ लुम्बिनी हो मात्रै भनेर हुन्छ?
कहिलेसम्म भन्ने, कति भन्ने?
लुम्बिनी भन्ने त कहिलेसम्म हुन्छ? जबसम्म नेपाल रहन्छ लुम्बिनी हुन्छ, नेपालको लुम्बिनी भन्ने हुन्छ। अब नेपाललाई अर्कोले खाइदियो भने नेपालको लुम्बिनी भन्ने हुन्छ र? नेपालको सगरमाथा भन्ने हुन्छ? त्यसलाई नेपालकै लुम्बिनी हो, नेपालकै सगरमाथा हो भन्नको लागि त देशलाई चाहिँ सम्पन्न समृद्धि बनाउनु पर्यो। एक आपसमा झरै झगडा गर्नु भएन होइन, विज्ञान प्रविधिको विकास गर्नु पर्यो, उद्योग धन्दा कल कारखाना खोल्नु पर्यो। कसैले सुन्यो? कसैले सुन्दैन त।
अब
नसुनेपछि त्यो लिपुलेख भनेको त एउटा सानो एउटा लाइन हो, त्यो एउटा सानो एरिया हो होइन। अब त्यसलाई जोगाउनुको लागि के गर्नुपर्छ भन्ने कुरा त एउटा त्यो जोगाउने आइडिया के हो त्यतापट्टि ध्यान दिनु पर्यो नि। अरूले खाइदियो भन्दा रोएर कराएर बसेर त्यो बच्छ? त्यो देशलाई चाहिँ समृद्धि बनाउनु पर्छ, आर्थिक रूपमा समृद्धि बनाउनु पर्छ देशमा।
सरकारका तर्फबाट कूटनीतिक पहल हुनुपर्छ कि पर्दैन भन्ने प्रश्न हाम्रो के हो?
त्यो त नेताहरूले जानोस्, नेताहरूले जानोस्, म चाहिँ नेता होइन।
कूटनीतिक रूपमा हिजो चुक्यौँ हामी, अब शक्तिशाली सरकार आयो, हिजो ग्रेटर नेपालको नक्सा पछाडि राखिँदै थियो, अब चाहिँ त्यो विषयमा स्ट्रङ
म त्यो यो यस्तै कुराहरूमा म चाहिँ बहस गर्न चाहिँ, यो बहस गर्नु भनेको चाहिँ समय खेर फाल्नु हो मेरो लागि चाहिँ है। त्यस कारणले यस्तो यो यसको कुनै निष्कर्ष ननिस्किने कुराहरूमा म चाहिँ बहस गर्न चाहिँ चाहन्न।
अब सायद अन्तिम प्रश्न पनि हुनसक्छ यो। अब जस्तो चुनाव प्रचारको बेला चाहिँ तपाईँले म्याग्दीमा पुगेर नि भन्नुभएको थियो होइन, अब म युवा सांसदहरूसँग मिलेर टिम बनाएर काम गर्छु भन्नुभएको थियो। अब युवा सांसदहरू धेरै आउनुभएको छ, अब को कोसँग टिम बनाएर काम गर्ने सोच्नु भएको छ?
अब भोलि हेरौँ न को को आएको छ, सबैलाई चिन्दैन चिन्दैन, ढङ्ग ल्याउने को छ होइन, ढङ्ग ल्याउनेसँग मिलेर गर्ने हो क्या। अब मान्छे चिने छैन भने कसको ढङ्ग छ छैन भन्ने कसरी थाहा हुन्छ अहिले? राम्रो विचार भएका होइन, देशको लागि केही न केही गरौँ भनेर चाहिँ एकदमै चुनावै जितेर लडेर आएका सबै चुनाव जितेर के अरे चुनाव लडेर जितेर आएकाहरू सबै गतिलै छन् भन्ने त छैन त हो। अब को को गतिलो छ भन्ने कुराहरूको निकै गहन अध्ययन, भित्री अध्ययन हुनु पऱ्यो नि।
भनेको अगतिलाहरू पनि देख्नु भएको छ,
अगतिलो त किन नहुने, सबै गतिला छन् त त्यो जितेर आएकाहरू। कोही गतिला होलान्, कोही अगतिला होलान्।
नाम भन्न त मिल्दैन होला।
मान्छे चिनेकै छैन त नाम कसरी भन्ने? त्यो हो कुरा।
अब के भन्नुहुन्छ म्याग्दीवासीहरूलाई के भन्नुहुन्छ?
म्याग्दीवासीलाई होइन, नेपालवासीलाई भन्छु म त, सबैवासीलाई एउटै हो। मैले म्याग्दीमै भनेको छु, मैले जे काम गर्छु म्याग्दीको लागि मात्र होइन, नेपालको लागि काम गर्ने हो, म्याग्दीको लागि पनि काम गर्ने हो।
त्यहाँ पनि आविष्कार केन्द्र खोल्दै हुनुहुन्छ भन्ने कुरा छ, के हो?
थाहा छैन, मैले भनेको छैन। मैले कसैलाई एउटा ढलेको सिनको ठाडो गरिदिन्छु भनेर म्याग्दीवासीलाई मैले के अरे ऊ दिएकै छैन, के भन्छ आश्वासन दिएकै छैन। भोलि भविष्यमा जे जे गर्न सकिन्छ गर्ने हो, हेर्दै जाने हो भनेर ल म आउँछु, पटक पटक आउँछु, छलफल गर्ने हो, के के गर्न सकिन्छ सबै मिलेर गर्ने हो भनेर म्याग्दीवासीलाई भनेको छु। मैले तिमीहरूको यहाँ चाहिँ यो ढलेको सिनको ठाडो गरिदिन्छु भनेर मैले आश्वासन दिएकै छैन, एउटा आश्वासन दिएछ।
हस् डाक्टर साहब, समय दिनुभयो यो व्यस्त समयका बावजुद पनि धेरै धेरै धन्यवाद यहाँलाई।
ल धन्यवाद छ।
ऋषि धमला मोबाइल देख्दाखेरि तर्सिनुहुन्छ भन्ने कुरा छ, खास के हो?
अब भन्नेले जे भन्नुहोस्, मलाई हेर्नुहोस् न, तपाईँहरूको सोच, चिन्तन, दृष्टिकोण, विचार हामी एकदम सकारात्मक बनाउँ।
मोबाइल चुनाव चिन्ह।
सरकारी अड्डामा त घुस बिना कामै हुँदैन, नापीमा मालपोतमा चिर्ने इमान्दार नेता चाहियो। जनताले अब भ्रष्टाचारलाई कारवाही गर्नको लागि दबाब दिएका छन्। त्यसैले पहिला मैले भनेको छु नि त, कहाँबाट हामीले सुरु गर्ने काम, सिंहदरबारका ती कुर्सीहरूमा बस्दाखेरि प्रधानमन्त्री मन्त्रीहरूले सोच्नुपर्छ। 46 साल यताका मैले भनेको छु, भ्रष्टाचारी मात्र होइन, विभिन्न तह तबकामा काम गरेका, सरकारी लाभका पदमा बसेर काम गरेका जुनसुकै व्यक्ति होस् किन नहोस्, एकजना वडा सदस्यदेखि देशको प्रधानमन्त्री भइसकेका व्यक्तिहरूको पहिला सम्पत्ति छानबिन गर्नु पर्यो, उच्चस्तरीय न्यायिक छानबिन आयोग बनाउनु पर्यो, 3 महिनाभित्रमा कसको कति सम्पत्ति छ सार्वजनिक गर्नु पर्यो र अनि अकुत सम्पत्ति कमाउनेको राष्ट्रियकरण गर्नु पर्यो र अनि भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो, देशमा भ्रष्टाचारीलाई थुन्नु पर्यो। बालेन शाहले पनि भन्नुभएको छ म काम गरेर देखाउँछु। हाम्रो देशमा 35 वर्षमा ठुला दलका ठुला नेताहरू भन्छु, पुराना दलका ठुला नेता भन्छु अब, किनभने ठुलो दल पनि होइन अब यो निर्वाचनले ठुला दललाई एकदम सानो दलमा परिणत गरिदिएको छ र पुराना दलका ठुला नेताहरूले काम गर्न सकेनन्, देश बनाउन सकेनन्, विकास गर्न सकेनन्, भ्रष्टाचार गरे, कुशासन देशमा चाहिँ मौलायो, युवाहरूले रोजगारी पाएन, देशमा विकासहरू ठप्प भयो, ठुल्ठुला परियोजनाहरू अगाडि बढेन, देशले प्रगति र उन्नति गरेन, देश सम्पन्न बनेन, देशका नागरिक खुसी भएनन्, देशका नागरिकहरूले देशमा विकास भएको हेर्न चाहेका छन्, देख्न चाहेका छन्। सम्पन्न नेपाल आज सबै नेपालीको चाहना हो, सबै नेपालीको भावना हो, सबै नेपालीको सङ्कल्प हो। देश बनाउने, देशमा विकास गर्ने, जनतालाई खुसी राख्ने, जनताको चाहना अनुसार काम गर्ने, देशमा आज जुन किसिमको सङ्कटहरू छ यो सङ्कटलाई समाधान गर्ने र बालेन शाहले देशमा चाहिँ अब आशा विश्वास र भरोसा जगाउने, देशमा केही हुन्छ, प्रगति हुन्छ, उन्नति हुन्छ, विकास हुन्छ, जनताहरूलाई खुसी राख्ने, जनताका समस्याहरू समाधान गर्ने, गरिब निमुखा असहाय आर्थिक रूपमा विपन्न वर्गका छोराछोरीलाई निःशुल्क पढाउने, निःशुल्क चाहिँ नागरिकहरूलाई अब उपचार गराउने, स्वास्थ्य र शिक्षा निःशुल्क गराउने मेरो त एउटा अभियानै हो। मैले रौतहटबाटै घोषणा गरेको छु, हाम्रो देशमा स्वास्थ्य र शिक्षा अब निःशुल्क हुनुपर्छ। हाम्रो देशको छैन विकास र समृद्धिको लागि, भ्रष्टाचार अन्त्यको र सुशासनको लागि स्वास्थ्य र शिक्षाबाटै एउटा सुरुवात गरौँ, निःशुल्क गरौँ, अनि मात्र देशमा प्रगति हुन्छ, उन्नति हुन्छ, जनताहरू खुसी हुन्छन्। किन भन्दाखेरि गरिब निमुखा जनताका छोराछोरीले अझै पढ्न पाएको छैनन्, गरिबीको रेखामुनि रहेका जनताहरूलाई हामीले सम्पन्न बनाउने कि नबनाउने देशमा? किनभने आज कतिपय मान्छेले खान पाएको छैनन्, बस्न पाएको छैन, बस्ने ठाउँ छैन, सुकुम्बासी समस्या जटिल बन्दै गएको छ। सुकुम्बासी समस्या समाधान गर्ने कि नगर्ने? आज देशभरि सुकुम्बासी समस्या छ, त्यसलाई कसरी समाधान गर्ने? सुकुम्बासी समस्या अब दिगो समाधान हुन पर्यो। अब जुनसुकै सरकार आए पनि खालि सुकुम्बासी समस्या समाधान गर्छु भन्छ, अहिलेसम्म कुनै पनि सरकारले सुकुम्बासी समस्या समाधान गर्न सकेन, कुनै पनि छ नि सुकुम्बासीहरूलाई लाल पूर्जा दिन सकेन, घर बनाइदिन सकेन, किन बनाउन सकेन, किन लाल पूर्जा दिन सकेन? म त रौतहट क्षेत्रमा 4बाटै भन्न चाहन्छु, त्यहाँ धेरै सुकुम्बासीहरू छन्, त्यहाँका सुकुम्बासीहरूले अझ बस्न पाएको छैनन्, खान पाएको छैनन्, बस्ने ठाउँ छैन, घाँसबास कपासको दायित्व सरकारले लिनुपर्छ पर्दैन? अब देशमा आजको आवश्यकता हो। त्यसैले मैले बालेन शाहलाई सहयोग गरेको, बालेन शाहलाई समर्थन गरेको, युवाहरूको चाहना अनुसार बालेन शाहले अब काम गर्नुपर्छ, एक्सन गर्नुपर्छ, देश बनाउनुपर्छ। आज हाम्रै छिमेकीहरूले प्रगति गरे, कहाँ पुग्यो विकासमा? भारत कहाँ पुग्यो, चिन कहाँ पुग्यो? हाम्रा छिमेकीहरूले गरेको विकास र प्रगति र उन्नतिबाट हामीले लाभ लिने कि नलिने? हामीले विकास गर्ने कि नगर्ने? देश बनाउने कि नबनाउने? देश बनाउने इमान्दारिता चाहिन्छ, सङ्कल्प चाहिन्छ, सोच चाहिन्छ।
त्यो इमान्दारिता बालेन शाहमा छ।
होइन, बालेन शाहले इमान्दारिता साथ काम गर्नुहुन्छ भन्ने कुरा म ढुक्क छु, ढुक्क छु।
तपाईँको सुझाव के छ बालेन शाहलाई?
बालेन शाहले काम गर्नुपर्छ, देश बनाउनुपर्छ, विकास गर्नुपर्छ। मेरो 1 2 3 पहिला त उहाँले हाम्रो देशको व्यथिति छ, समाजमा व्यथिति छ, विकृति छ, अन्याय छ, अत्याचार छ, शोषण छ, विभेद छ, त्यसको अन्त्य गर्नु पर्यो।
1 2 3
पहिलो जनताहरू छ नि समान हुनु पर्यो, जनताहरू एकदम खुसी हुनु पर्यो, जनताहरूको मन जित्न पर्यो, जनताहरूको मन जित्न काम गर्नु पर्यो। त्यो भनेको के? पहिलो काम भ्रष्टाचारलाई कारवाही, सुशासन, डेलिभरी दिने।
46 यताका भ्रष्टाचारीहरूलाई चाहिँ अब कारवाही गर्ने, जेलमा जाक्ने भन्दैछ।
होइन, 46 साल यताका मैले भनेको छु, भ्रष्टाचारी मात्र होइन, विभिन्न तह तबकामा काम गरेका, सरकारी लाभका पदमा बसेर काम गरेका जुनसुकै व्यक्ति होस् किन नहोस्, एकजना वडा सदस्यदेखि देशको प्रधानमन्त्री भइसकेका व्यक्तिहरूको पहिला सम्पत्ति छानबिन गर्नु पर्यो, उच्चस्तरीय न्यायिक छानबिन आयोग बनाउनु पर्यो, 3 महिनाभित्रमा कसको कति सम्पत्ति छ सार्वजनिक गर्नु पर्यो र अनि अकुत सम्पत्ति कमाउनेको राष्ट्रियकरण गर्नु पर्यो र अनि भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो। देशमा भ्रष्टाचारीलाई थुन्नु पर्यो, हिम्मत गर्नु पर्यो, साहस गर्नु पर्यो। नैतिक बल चाहिन्छ नेतामा, इमान्दारिता चाहिन्छ। बालेन शाहले त्यो इमान्दारिता देखाउन सक्नुहुन्छ, नैतिक बल छ, उहाँलाई जनताको समर्थन छ। त्यसैले मैले भनेको छु बालेन शाहलाई पहिला भ्रष्टाचारलाई कारवाही गर्नु, सुशासन डेलिभरी दिनुपर्छ। जनताले के भनेका छन् भन्दाखेरि अब सिंहदरबारमा बालेन शाह गइसकेपछि जनताले छ नि छिटोभन्दा छिटो काम होस् भन्ने चाहन्छन्। ब्युरोक्रेसीले पनि काम गर्नुपर्छ, प्रशासन यन्त्रले पनि काम गर्नुपर्छ। देशलाई प्रशासन यन्त्रको ठुलो भूमिका हुन्छ देश बनाउनुको लागि। हाम्रो देशको ब्युरोक्रेसी चुकेको छ विगतमा। राजनीतिक नेतृत्व र ब्युरोक्रेसीको बिचमा के भयो? भ्रष्टाचार गर्नुको लागि मिलोमतो भयो। राजनीतिक नेतृत्वलाई जहिले पनि ब्युरोक्रेसीले सहयोग गरे, उनीहरूले गरेको भ्रष्टाचारलाई अथवा भ्रष्टाचारको काण्डहरूलाई त्यतिखेर ब्युरोक्राट्सहरूले, ब्युरोक्रेसीमा बस्ने मान्छेहरूले हाम्रो देशको छ नि प्रशासकहरूले औँला उठाइदिएको भए म काम गर्दिनँ, फाइल अगाडि बढाउँदिनँ भनेर भनिदिएको भए यो अवस्था आउँथेन, देशमा काण्डै काण्डको अवस्था आउँथेन।
कर्मचारी तन्त्र हेभी
होइन, कर्मचारी तन्त्रले राजनीतिक नेतृत्वसँग मिल्यो, संस्थागत भ्रष्टाचार भयो हाम्रो देशमा। त्यसैले अब कर्मचारीहरू पनि यो देश बनाउन इमान्दार हुनुपर्छ भन्छु म। हाम्रो देशमा कर्मचारीहरू सबै गलत छन् भनेर भन्दिनँ, इमान्दार राम्रा सक्षम कर्मचारीहरू पनि छन्, इमान्दार पनि छन्, देश बनाउन चाहने, विकास गर्न चाहने, सुशासनको लागि काम गर्न चाहने धेरै राम्रा असल ब्युरोक्राट्सहरू छन् देशमा, नभएका होइनन्। तर तपाईँ मालपोतमा जानुहोस् त, रौतरमै जानुहोस् न मालपोतमा, तपाईँले घुस नदिकन त्यहाँ कामै हुँदैन। जतिसुकै तपाईँ ठुलो मान्छे नै किन होस्, मतलबै छैन। घुस एकदम देखेर आएँ, घुस नभइकन केही कामै हो,
त्यो देखेर आउनुभयो
जताततै है,
जताततै घुस।
सरकारी अड्डामा त घुस बिना कामै हुँदैन।
सरकारी अड्डामा त घुस बिना कामै हुँदैन। नापीमा मालपोतमा चिर्ने इमान्दार नेता चाहियो। जनताले अब भ्रष्टाचारलाई कारवाही गर्नको लागि दबाब दिएका छन्। त्यसैले पहिला मैले भनेको छु नि त, कहाँबाट हामीले सुरु गर्ने काम, सिंहदरबारका ती कुर्सीहरूमा बस्दाखेरि प्रधानमन्त्री मन्त्रीहरूले सोच्नुपर्छ, शहीदको रगतलाई सम्झिनुपर्छ। शहीदको रगत हाम्रो देशमा
त्यसको मर्म बुझेर काम गर्नु पर्यो अब बालेन शाहले, होइन?
भदौ 23 र 24 गते जो जो शहीद भए नि ती शहीदको रगतलाई सम्झेर आत्मसात गरेर मनन गरेर अनि उनीहरूले काम गर्नु पर्यो।
त्यो प्रतिवेदन
शहीद परिवारलाई सम्झाउनु पर्यो, शहीदलाई सम्झाउनु पर्यो। घाइतेहरू आज छटपटाइराखेका छन्, उपचार भएको छैन, कति पीडा होला। म भन्छु आजको दिनमा देश बनाउनको लागि नेतामा तिनवटा गुण हुनुपर्छ। इमान्दारिता, सबैभन्दा ठुलो कुरो इमान्दारिता। दोस्रो कुरा नैतिकता, इमान्दारिता नैतिकता। तेस्रो कुरो नेतामा हुनुपर्ने गुण के त? पूर्वाग्रही नहुने, प्रतिशोध नसाध्ने, इमान्दार बन्ने, जनताको लागि काम गर्ने, सबै पक्षको समन्वय गर्ने। राम्रा मान्छेहरू सबै ठाउँमा छन्, नभएका होइन। राम्रा मान्छेहरू पुराना पार्टीमा पनि छन्, उनीहरूलाई पनि सँगै लिएर साथमा लिएर देश बनाउने। अब हामीले पूर्वाग्रही भएर प्रतिशोध साध्यौँ भने देश बन्दैन। मेरो बालेन शाहलाई आग्रह छ, राम्रो काम गर्ने मान्छेलाई सँगै लिएर जानुहोस्, सहकार्य गर्नु, देश बनाउनुहोस्। म त बालेन शाहको सबैभन्दा बढी अन्तर्वार्ता लिने मान्छे पनि हुँ। 3वटा अन्तर्वार्ता मैले लिएको छु बालेन शाहसँग।
अहिलेसम्म सबैभन्दा बढी लिने
3वटा अन्तर्वार्ता बालेन शाहको कसले लिएको छ?
जस्तो ऋषि धमलालाई चाहिँ बाटो बिराउनु भयो भन्ने छ नि, यो सही बाटोमा राजसभा भएको भए अहिले तपाईँ पनि जुन काम गर्ने हुटुटी थियो त्यो काम गर्ने हुटुटी ऋषि धमलाले पुरा गर्नुहुन्थ्यो, तर बाटो बिराउनु भयो भन्नुभयो। मलाई रवि र बालेनले पनि बोलाएको हो, किन बाटो बिराउनु भयो?
अनि बोलाएको हो होइन, बाटो बिराएको होइन। मेरो राजनीति सोच, राजनीति चिन्तनको कुरा हो। म राष्ट्रिय स्वतन्त्र पार्टीसँग, वैकल्पिक शक्तिसँग निकट भएर काम गर्न नचाहने मान्छे पनि होइन। फेरि म पूर्वाग्रही छैन। बालेन शाहले मलाई बोलाएकै हो, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले बोलाएकै हो, मैले जेलमा गएर उहाँलाई भेटेकै हो। जेलबाट छुटेपछि उहाँले भन्नुभयो कि उहाँको मान्छेहरू मार्फत लौन ऋषिजीलाई अब अगाडि बढाउनु पर्यो, उहाँले टिकट लिनुहुन्छ भने हामी दिन तयार छौँ भनेर उहाँहरूले सूचना पठाएकै हो। म अहिले पूर्वाग्रही भएर भन्न चाहन्न, गलत कुरा गर्न पनि चाहन्न, सही सूचना दिन चाहन्छु।
तर तपाईँ मोबाइलतिर लाग्नुभयो घन्टी छोडेर किन लाग्नुभयो?
अब छोडिदिनुहोस् न, मैले एउटा निर्णय गरेँ, अब मोबाइल पनि मैले छोडिसकेँ नि त, अब म स्वतन्त्र नागरिक भइसकेँ। अब म
मोबाइल घन्टी देश बन्यो, घन्टीमय बन्यो।
ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्यो, दिग्विजय भयो, राष्ट्रिय स्वतन्त्र पार्टी अब देशको एउटा केन्द्रबिन्दुमा छ, सबभन्दा ठुलो पार्टी छ राष्ट्रिय स्वतन्त्र पार्टी। म खुसी छु। वैकल्पिक शक्तिको मैले त जहिले पनि वकालत गरेको मान्छे, ठुला नेताहरूले राम्रो काम गरेनन्, पुरानो दलले राम्रो काम गरेनन्, देशमा भ्रष्टाचार गरे, कुशासन गरे भनेर म 2-3 वर्ष अघिदेखि कराएको मान्छे, सडकमा गएको मान्छे। अब म अहिले धेरै कुरा गर्न चाहन्न।
भोलि सहकार्य गर्ने कतिको त्यो सम्भावना छ?
होइन, मैले एउटा अभियान सुरु गर्दैछु, त्यो अभियानले देशलाई निकास पनि दिन्छ, विकास पनि गर्छ, देशलाई सङ्कटको समाधान पनि गर्छ। म त्यो अभियानको बारेमा अहिले भन्न चाहन्न, म छिट्टै त्यो अभियान सञ्चालन गर्दैछु।
ए गोप्य अभियान, गोप्य अभियान ऋषि धमलाले सञ्चालन गर्दै हुनुहुन्छ।
अब आउँछ, अहिले म भन्दिनँ। होइन, एउटा अभियान आउँदैछ, देशभरि आउँदैछ, म जनताको बिचमा जाँदैछु।
तपाईँले धेरै अभियान चलाउनु भयो तर सफल हुनु भएन ऋषि धमला।
अब हेर्दै जानुहोस् न।
हो, अभियान त चलाउनु भयो।
होइन, मैले चलाएको अभियान सबै सफल भएको छ। मैले जनताको लागि काम गरेको। 46 सालमा प्रजातन्त्रको लागि मैले काम गरेँ। प्रजातन्त्र ल्याउनको लागि म 7 दिन हिरासतमा पुगेँ। प्रजातन्त्र आयो। 62-63 सालमा म पहिलो व्यक्ति हो लोकतन्त्रको लागि बोल्ने रिपोर्टर्स क्लबमा। कोही बोलेको थिएन, सबै नेताहरू लुकेका थिए, भागेका थिए। राजाको शासनमा पहिलो मान्छे हो लोकतन्त्र आउँछ, लोकतन्त्र ल्याउनुपर्छ, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा बोल्ने मान्छे म थिएँ। लोकतन्त्र आयो।
जेनजी आन्दोलन भइरहँदाखेरि मान्छेहरू सडकमा आउन डराए, तर ऋषि धमला सडकमा गयो 23 र 24 गते र 25 गते रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन मार्फत ऋषि धमलाले घोषणा गर्यो, जेनजी आन्दोलनलाई सेफ ल्यान्डिङमा ल्यायो। तपाईँहरूलाई थाहा छ सुदन गुरुङले यहाँ आएर बोलेको हो किशोरजी, मैले भन्न खोजेँ सबै व्यक्तिलाई थाहा छ नि त।
तपाईँले नै लिएर आउनु भएको।
म त्यसको जस अपजस जेलिन पनि तयार छु, तर जेनजी आन्दोलनलाई सेफ ल्यान्डिङ गराएको मैले हो। म आज पनि भन्छु, किनभने त्यतिखेर जेनजी आन्दोलन अन्यलमा थियो, जेनजी अन्यलमा थियो, एउटा सहमति हो
जस्तो यो जेनजी आन्दोलनको कुरा गर्दै गर्दा नि प्रतिवेदनका कुरा क्या, सरकारले किन लुकाउँदैछ प्रतिवेदन?
होइन। प्रतिवेदन सरकारले लुकाउनु हुँदैन। मेरो यति मात्र प्रश्न छ प्रधानमन्त्रीज्यूलाई, तपाईँले गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन सार्वजनिक गरिदिनुहोस्, आजै सार्वजनिक गरिदिनुहोस्। यो देशको लागि, जनताको लागि हितमा छ।
जस्तो आजभोलि ऋषि धमला मोबाइल देख्दाखेरि तर्सिनुहुन्छ भन्ने कुरा छ, खास के हो?
अब भन्नेले जे भन्नुहोस्, मलाई हेर्नुहोस्, तपाईँहरूको सोच, चिन्तन, दृष्टिकोण, विचार हामी एकदम सकारात्मक बनाउँ।
मोबाइल चुनाव चिन्ह
हामीले चुनावमा जाँदाखेरि संसारमा धेरै मान्छेले हार्छन्, जित्छन्, त्यो स्वाभाविक हो। अहिलेको अमेरिकाको राष्ट्रपतिले पनि त दोस्रो पटक चुनाव हारेर तेस्रो पटक जितेर अहिले राष्ट्रपति बन्नुभयो नि त। संसारमा अब्राहम लिङ्कनले 8औं पटक चुनाव हारेर 9औं पटकमा विजय प्राप्त गर्नुभयो।
तपाईँले हार खानु भएको छैन, तपाईँ फेरि उठ्नुहुन्छ।
किन भन्दाखेरि जनतामा जाने मान्छे, जनताको लागि काम गर्ने मान्छे कहिल्यै निराश हुँदैन। चुनाव भनेको मान्छेको जीवनमा यो बारम्बार आइरहन्छ।
कहाँ चुके जस्तो लाग्छ तपाईँलाई?
अब त्यतिर म जानै चाहन्न, किनभने म नकारात्मक कुरा गर्नै चाहन्न, म सकारात्मक सोच र चिन्तन बोकेका मान्छे।
तपाईँको आगामी योजना चाहिँ के छ? टेलिभिजन फन्किने हो?
यो देश बनाउने अभियान हो मेरो, देश बनाउने, देशमा विकास गर्ने। नमस्कार।
हो, हस्, धन्यवाद।
नमस्कार।
ल ल।